दर्शकबेन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकबेन, यो देशमा नयाँ राजनैतिक शक्तिको उदयमान भएको छ र त्यो नयाँ राजनैतिक शक्ति दुर्गा प्रसाई र धवल शमशेर राणाले नेतृत्व गरेर अगाडि बढाउने हुनुभएको छ। जुन नयाँ राजनीतिक शक्तिको, जुन नयाँ राजनीतिक दलको नाम जय नेपाल पार्टी हुने भएको छ, यो जय नेपाल पार्टीको नाम बाहिर आउने बित्तिकै ठुला भनेका राजनीतिक शक्तिको मुटुमा ढ्याङ्ग्रो बज्न थालेको छ। हिजोसम्म नेपाली कङ्ग्रेसले जय नेपाल भनेर एकले अर्कालाई अभिवादन गर्ने, अब जय नेपाल काङ्ग्रेसको हातबाट उम्किएको हो त? पार्टीकै नाम जय नेपाल राखिसके पछाडि अब काङ्ग्रेसीहरू के गर्छन्, विलकबन्धनमा त परेनन् कतै भन्ने खालका प्रश्नहरू पनि अहिले राजनीतिक वृत्तमा छ। र सँगसँगै यो पार्टीको, जय नेपाल पार्टीको फर्मेसन कसरी हुँदैछ, सर्वोच्च नेता दुर्गा प्रसाई बन्ने र अध्यक्ष अथवा सभापति धवल शमशेर राणा बन्ने भनेर भनिरहँदा यो कस्तो कमिटी बन्छ, समिति कस्तो बन्छ यो पार्टीको भन्ने पनि प्रश्न छ। चुनाव चिन्ह के होला, यावत प्रश्नहरू छन्। यसले बोक्ने एजेन्डा कस्ता होला, राज संस्थाको एजेन्डालाई कसरी उठान गर्ला, हिन्दू राष्ट्रको एजेन्डालाई कसरी उठान गर्ला, यावत प्रश्नको पोको बोकेर बसेका छौँ। यी सबै प्रश्न एक पछाडि अर्को गर्दै फोकाउनेछौँ। सवाल हामी सुन्नेछौँ, जवाफ दुर्गा प्रसाईले स्वयंले दिनुहुनेछ। हाम्रो बीचमा जय नेपाल पार्टीका सर्वोच्च नेता दुर्गा प्रसाई हुनुहुन्छ। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्ते।
अब बनाउने हुनुभयो होइन जय नेपाल पार्टी,
होइन, यस्तो छ, तपाईँले सबै भूमिका बाँधेको ठिकै छ होइन।
कसरी अगाडि बढ्दैछ ल भन्नुहोस् त।
हामीले हिजो मात्रै मिटिङ गरेर एउटा नयाँ पार्टी बनाउने भनेर जुन 79 साल फागुन 1 गते राजाको हातबाट दियो बालेर होइन, पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर देशमा धर्म र धर्मलाई रक्षा गर्ने राज संस्था चाहिन्छ भनेर हामीले राजतन्त्रको कुरा गरेका छैन, राज संस्थाको कुरो गरेका हो नम्बर 1, र धर्मको कुरा गरेका हौँ।
हो हो आहा
किनभने 2 अरब नेपालीहरूको, 2 अरब नेपाली भनेको हिन्दू सनातनीहरूको एउटा देश थियो नेपाल।
आहा
तपाईँले मुस्लिमको 47वटा देश रहेछ, क्रिस्चियनहरूको 100वटा देश रहेछ होइन, बौद्धिस्टहरूको 11वटा कि 12वटा रहेछ देश।
आहा आहा आहा
हाम्रो बौद्ध 2 अर्ब हिन्दू सनातनीहरूको देश खोइ एउटा नेपाल थियो, त्यसलाई पनि सिद्ध्याइदिए।
यहुदीको देश इजरायल,
यहुदीको देश इजरायल, हिन्दूहरूको होइन
क्रिस्चियनहरूको देश राजा नै भएको बेलायत हो, मुसलमानहरूको देश पाकिस्तान छ, बङ्गलादेश छ, साउदी अरेबिया छ, इरान छ, मिडल इस्टका अनेक देश छन्।
बेलायत होइन। त्यसले गर्दाखेरि सबै राजा भएको देश छ, सबै साउदी सबैमा राजा छन् होइन। भनेपछि हाम्रो सनातनी हिन्दूको देश खोइ त भनेर हाम्रो भनाइ त्यो हो।
अब हिन्दूको देश चाहिएको हो।
र यो देश सनातनीहरूको देश हो, सनातनी हिन्दू राष्ट्र हुनुपर्छ, त्यसलाई संरक्षण गर्ने राज संस्था हुनुपर्छ, राजतन्त्र होइन। र जनताका छोराले राजनीति गर्ने हो, देश चलाउने हो, राजा मियोको रूपमा बस्ने हो। हाम्रो एउटा च्याप्टर त्यो हो, एउटा कुरो त्यो कुरामा क्लियर हुनुहोस्। र दोस्रो कुरो चाहिँ आज देश जुन विषम परिस्थितिमा छ, यो त 2004 सालमा बिपीको उदय गराउने र अहिले आएर 2083मा 82मा बालेनको उदय गराउने संस्था एउटै हो, एनइडी र आइआरआई।
आहा आहा
र तपाईँको 62 संस्था र 2062-63 को आन्दोलनमा पनि आइआरआईको ठुलो भूमिका थियो, दरबारबाट राजालाई लखेट्नलाई, आन्दोलन गराउनदेखि दरबारबाट राजालाई लखेट्नलाई।
इन्टरनेसनल जासुसहरूको संस्था आहा आहा
त्यसले गर्दाखेरि के बुझ्नुहोस् भने अहिले त्यही संस्थाबाट बुझ्नुभयो कि यो देशमा रोहिङ्ग्या र टिबेटियनहरूको सेना उत्पादन गर्ने, रोहिङ्ग्या छिराउने, सबै
सोमालियनहरू छिराउने, पाकिस्तानी छिराउने, बङ्गाली छिराउने,
छिराउने र सबै शरणार्थीको गुण बनाउने, गुण बनाएर अनि दुईटा छिमेकी मुलुकमा प्रहार गराइसकेपछि, दुईटा छिमेकी मुलुकलाई प्रहार गराइसकेपछि के हुन्छ यो नेपालको हालत? र नेपाली जतिलाई विदेश पठाउने, नेपाली जतिलाई विदेश पठाउने, युवा जति सबै पलायन गराउने, कलेज बन्द गराउने, हस्पिटल बन्द गराउने, मेडिकल कलेज बन्द गराउने, नर्सिङ कलेज बन्द गराउने, कलेजहरूमा कोटा तोक्ने, अनि सबै युवा बाहिर पठाउने, अनि शरणार्थी ल्याउनलाई कोटा नतोक्ने।
विदेश पठाउने। अब त्यहाँ जान्छ म
तपाईँले के बुझ्नुहोस् भने जेनजी मुभमेन्ट पछाडि झन्डै झन्डै 35 देखि 40 हजार रोहिङ्ग्या छिरे, 40 हजार रोहिङ्ग्या छिरे त त्यो रोहिङ्ग्या यहाँ छ भन्ने कुरामा रोहिङ्ग्यालाई कसैले चलायो?
35 देखि 40 हजार रोहिङ्ग्या नेपालमा छिरे। ओहो।
बरु सेक्युरिटी दियो, रोहिङ्ग्यालाई सेक्युरिटी दिएको छ। सुन्नुहोस् है कुरा
गगन थापाले त रात बाँडेकै सेयर गर्नुभएको रहेछ, रोहिङ्ग्यालाई रात दिने।
हो, रातबाट के दिने, तर नेपाली जो घरबार विहीन छन् तिनलाई रातारात माइकिङ गरेर लातका लात हानेर खेद्थ्यो।
भनेको रोहिङ्ग्यालाई सेभ गर्ने कुरामा गगन थापासम्म लागेको हो दुर्गाजी। आज खुलाउनुहोस् न कुरा, तपाईँलाई त सबै कुरा थाहा छ।
गगन थापा पनि त्यही कम्पनीको मान्छे हो, एउटै कम्पनी हो त। दरबार हत्याकाण्डदेखि लिएर यो संविधान चेन्ज गराउनेदेखि लिएर यो सिंहदरबारमा आगो लाउनेदेखि लिएर गोविन्द केसी सुताउनेदेखि लिएर यो सबै मेडिकल कलेज सबै युनिभर्सिटी बन्द गराउने सबै गराउने नै यही टिम हो त, एउटै टिम।
कसको नेतृत्वमा छ?
संस्था एक संस्था एउटै हो, पात्र फरक हुन्। नेतृत्व त आइआरआई र एनइडी।
त्यहाँ को को पात्र छन् त नेपालमा?
नेपालबाट गगन, विश्वप्रकाश, बालेन, सुदन, रवि, कुरो बुझ्नुभयो, गिरिराज मणि माओवादीबाट, एमालेबाट योगेशहरू थिए हिजो, अब उनीहरूको काम सकियो, अब नयाँ पात्र अहिले सकियो।
अह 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 यिनै पात्र हुन्। अह काम सकिएपछि भाइ घर जाऊ, टाटा बाई बाई।
अब अहिले एउटा कुरो तपाईँलाई थाहा छ, अब मैले कतिपल्ट भन्नु, ब्राक भन्ने संस्था छ बङ्गलादेशमा, त्यसले रोहिङ्ग्यालाई पालन पोषण गर्छ, त्यसको मेम्बरै गृहमन्त्री हुन् भनेर मैले पटक पटक भनेको छ त।
खैर अब त्यहाँ पनि
होइन भने एकछिन, होइन भने म होइन भनेर विज्ञप्ति निकाल्नु पऱ्यो नि, उनकै वेबसाइटमा छ त, गएर खोज्नु नि। अनि त्यो देखाउँदाखेरि मलाई थुन्नुको सट्टामा म होइन भनेर क्लियर गर्नु नि, गृहमन्त्रीले त्यो गर्दा भयो नि त, होइन?
अह
अनि त्यहाँबाट चाहिँ नि दुर्गा प्रसादले सन्कीको भरमा लगेर थुनिहाल, अनि बिचरा पुलिस यहाँ लजाउँदै आउँछन् र अनि त्यहाँबाट जाउँ न दुर्गाजी भन्छन् राति।
अह होइन, तर धमिलो पानीमा माछा छोप्न बरु कठिन होला, दुर्गा प्रसाईलाई चपाचप छोप्न थाल्यो पुलिसले भन्छन् मान्छेहरू।
हेर्नुहोस् है, होइन त्यो त छोपेको मलाई त के फरक परेर, मैले भनेको थिएँ त, मैले यहाँबाट लाने बेला थुन्न सक्छस् भने थुनेर देखा भनेको त 24 घन्टा राख्न सकेन नि। राख्छौ भने मलाई राम्ररी राख न, सक्छौ भने राम्ररी सक न, राख, राख न।
खुला च्यालेन्ज नै तपाईँले गर्नुभयो।
ए च्यालेन्ज नै हो नि, के के इस्युमा राख्ने?
अब सुन्नुहोस् है, यो जय नेपाल पार्टी भन्ने नाम कसरी नामाङ्करण गर्नुभयो? जय नेपाल शब्दको उत्पत्ति कसरी भयो?
होइन, हामीले जय नेपाल भन्ने पार्टी चलन चल्तीमा राजाले पनि जय नेपाल भन्ने, सेनाले पनि जय नेपाल भन्ने, काङ्ग्रेसले पनि जय नेपाल भन्ने, परहरूले पनि जय नेपाल भन्ने, हरेक नेपालीले जय नेपाल भन्ने एउटा त्यो छँदैछ, एउटा त्यो पर्पोज
पुलिसले पनि भन्ने हो, नेपालको जय होस् जय नेपाल
जय नेपाल एउटा त्यो पर्पोज हो।
हो,
हामीले नेपाली काङ्ग्रेस, नेकपा एमाले, रासपा राख्ने होइन कि हामीले जय नेपाल, हामी नेपाली हो नि त, एउटा त्यो नेपालको जय होस् एउटा त्यो, हामी नेपाली हो नि त है।
हो नेपालको जय होस्।
र अर्को हामी नेपाल हाम्रो पार्टी अर्को, नेपालभित्र बसेर हामी नेपाल खोज्दैछौँ भने सिद्धिन लाग्यो, विदेशमा बस्नेले पनि त नेपाल हाम्रो भन्छ नि त।
तपाईँलाई सम्भवतः थाहा छ, शुक्रराज शास्त्रीलाई राणाहरूले मृत्युदण्ड दिने बेलामा तेरो अन्तिम इच्छा के छ भन भनेर भन्दाखेरिमा शुक्रराज शास्त्रीले मर्नुभन्दा अगाडि भन्नुभएको थियो नेपालको जय होस् जय नेपाल भन्नुभएको थियो।
त्यही त
त्यो शब्द आज तपाईँले राख्नुभयो होइन? तपाईँले पार्टी शुक्रराज शास्त्रीको तत्कालीन त्यो विचार, स्वतन्त्रताको नागरिक अधिकारको विचारको लडाइँ दुर्गाले उठाउने हुनुभयो होइन?
राखेको छ, राखेको छ, त्यही त, त्यही भएर हामीले दुईवटा पार्टीलाई प्रपोजल गरेको छ, दुईवटा नाम होइन, विवाद आएन भने दुईवटा नाममा, एउटा नेपाल हाम्रो पार्टी, एउटा जय नेपाल पार्टी।
अब
यो जय नेपाल पार्टी हामीले हाम्रो उसमा आउँदैखेरि किन रिसाउने?
काङ्ग्रेसीहरू रिसाएका छन् अहिले, गगन थापा पक्षधरहरू हाम्रो स्लोगन हाम्रो नारा दुर्गाले लैदिने जय नेपाल पार्टी,
अनि उसले अनि कसरी हुन्छ भने उसले अनि उहाँहरूले जय नेपाल अनि कसरी अनि अदालत एकछिन अनि निर्वाचन आयोगमा दर्ता भएको हुनु पर्यो होला नि त, अनि निर्वाचन आयोगमा दर्ता नगर्ने अनि के को लागि अदालतमा जाने त?
अदालत जान खोज्दैछन् काङ्ग्रेसीहरू अब तपाईँका विरुद्धमा। तर अब निर्वाचन आयोगै रोक्न सक्ने सम्भावना प्रबल छ नि, किनभने तपाईँहरूको पनि पार्टी दर्ता भइसकेको छैन।
कसरी रोक्छन्? अस्ति रोकेको छ, कसरी रोक्ने? अस्ति त्यो नाम रोकियोरी धवल दाईहरूले त्यो सकेको छ, अनि कसरी रोक्ने? त्यो त कानुनी त त्यो गरेको छ, त्यो कुरा छोडिदिउँ न, त्यसो विवाद गर्ने।
तर ठुलो खेलो भड्को हुन्छ यहाँ, विश्वास मान्नुहुन्न तपाईँहरू जय नेपाल पार्टी भनेर नाम राख्दा।
अनि एकछिन नि, जय नेपाल भन्दा चाहिँ के होइन त हिजो होइन, हिजोको र आजकोमा फरक छ कि गगन बिचरा गगन केही पनि होइनन् देखि के हो र अब एकछिन नि, अब उनीहरूको कुरा अहिले गगनको कुरा गर्नुभन्दा गगनको, केपीको, शेरबहादुरको कुरा गरेर तपाईँको हामीले मुख दुखाउनु बेकार हो, फेज आउट भइसक्यो यो कुरा बुझ्नु भएन, फेज आउट भइसक्यो।
केही होइन गगन, मुख नदुखाउँ।
त्यसले गर्दाखेरि अब नयाँ सोचका साथ हेर्नुहोस्, यो पुरानाको विकल्प यिनीहरू आए सिंहदरबारमा आगो लगाएर, हामी सिंहदरबारमा आगो होइन, राजाको हातबाट बालेको दियोलाई अझै पनि जीवित राखेर है हामी अघि बढ्दैछौँ जनताको नारा लिएर।
भनेपछि अब राजाले समेत जय नेपाल भनेर अगाडि बढ्ने सोचमा तपाईँहरू जय नेपाल पार्टी अगाडि बढ्यो होइन? त्यसो भए
होइन, म भनौँ न, जय नेपाल पार्टी पनि अघि बढ्न सक्छ, नेपाल हाम्रो पार्टी पनि अघि बढ्न सक्छ होइन। तपाईँले के बुझ्नुहोस् भने नि, नेपाल हाम्रो पार्टी पनि प्रपोजल गरेका छौँ, हामीले प्रपोज गरेका छौँ, दुईवटा पार्टीको नाम छ।
होइन? अहिले तपाईँले किन भन्नु, म त्यो अरूको जस्तो हावा कुरो बोल्दिनँ क्या, होइन? दुईवटा नाम छ अहिले हामीले पठाएको, एउटा नेपाल हाम्रो पार्टी, म ठोस कुरा बोल्छु क्या, भोलि जय नेपाल भएन भने नेपाल हाम्रो पार्टी छँदैछ, नेपाल त छ नि त।
जी हो, तपाईँ ठोस कुरा गर्ने मान्छे।
हामी काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, रासपा भनेर नि नेपाल बिर्सिने, नेपाली बिर्सिने, धर्म बिर्सिने पार्टी होइन, मान्छे होइन।
अब निर्मल निवासको ग्रिन सिग्नल तपाईँहरूलाई आएको र राजनीतिक दल तपाईँहरूले शुभारम्भ गर्न लागेको निर्मल निवासको फरमान के छ, आदेश के छ तपाईँहरूलाई?
मलाई त केही पनि फरमान सर्मान छैन, म कसैको फरमान सुन्ने मान्छे पनि होइन कि। यो फरमानको कुरा छोडिदिनु न, यो कसको निर्मल निवासको फरमान, के फरमान आउनु पर्ने निर्मल निवासको? त्यो निर्मल निवासको के फरमान आउनु पर्ने, त्यो केही फरमान छ, त्यो फोकटे कुरा नगर्नु न, छैन।
तर हुन्छ नि, अब राज संस्था मान्ने पार्टी खोलिरहँदा, हिन्दू राष्ट्र बनाउने पार्टी खोल्ने
होइन, राज संस्थाका एकछिन, राज संस्था भनेको त आज आवश्यकता भयो।
राजा ज्ञानेन्द्रको ग्रिन सिग्नल बाहेक तपाईँहरू हल्लिन सक्नुहुन्छ आजको दिनमा?
होइन, यस्तै यस्तो राज संस्थाको लागि ग्रिन सिग्नल खोल्नु पर्दैन, धर्मको लागि पशुपतिको ग्रिन सिग्नल कुर्नु पर्दैन, दुइटै नबोल्ने संस्था हुन् कि। हामीलाई कसैको ग्रिन सिग्नल पुर्नु पर्ने छैन, हाम्रो आस्था हो, हामीले हाम्रो काम गर्ने हो। कुरो बुझ्नुभयो? त्यति हो।
अब राष्ट्रिय राजनीतितिर जानुहोस्, संसदको गतिविधि, सरकारको गतिविधि, मधेस आन्दोलनको गतिविधि के देख्दै हुनुहुन्छ तपाईँले? ल भन्नुहोस्, तपाईँ त सूक्ष्म विश्लेषण पनि गर्न सक्ने, राजनीतिक टीका टिप्पणी धुरन्धर दिन सक्ने प्रखर राजनीतिक वक्ता आउनुभएको छ पछिल्लो समय।
संसद अब तपाईँलाई म एउटा कुरा के भन्नु होइन, तपाईँले यस्तो छ, एकछिन संसदको हालत, एकछिन संसदको हालत त देखिहाल्नुभयो।
एक पछाडि अर्को बताउनुहोस् त।
कमसेकम यसपालि केपी ओलीले सुरुङ मार्गको सुरुवात गर्दै थिए, यिनीहरूले उद्घाटन गर्न पाए, एउटा भिडियोमा ल्याउन पाए कमसेकम। केपी ओलीले सुरुवात त गरिदिएको, फेरि फटाइ भन्नु हुँदैन, केपी ओलीले सुरुङ मार्गको सुरुवात गरेको होइन, सहानुभूति होइन, गरेको कुरालाई त गरेको भन्नु पऱ्यो नि।
हजुरबाप्रति तपाईँको सहानुभूति जाग्न थाल्यो अब।
त्यसले गर्दा यिनीहरूले रिबिन काट्न पाए। त्यहाँदेखि उता अब के को रिबिन काट्छ? कुन ग्यासको लाइन छ, अब दसैँमा हाहाकार हुँदैछ।
अब ग्यासको लाइन छ,
मैले भनेको छु त दसैँसम्म टिकन
सिलिन्डर भर्नु भएको छ, कतिवटा सिलिन्डर छ घरमा तपाईँको?
होइन, मलाई त यस्तो छ, मलाई त्यस्तो गाह्रो छैन, मलाई त्यस्तो गाह्रो छैन, म बोर्डरमा बसेको मान्छे, मलाई त्यस्तो गाह्रो छैन, क्लियर कुरा हो, मलाई त्यस्तो गाह्रो छैन हो। तर तपाईँलाई म एउटा कुरा के भन्छु भने,
एलपिजी ग्यासको बुलेटै ल्याएर राख्नु भएको छ घरमा।
होइन, मलाई म आवश्यक पऱ्यो भने छिराउन सक्छु, मलाई त्यो गाह्रो कुरो होइन। एलपिजी ग्यासको बुलेटै पनि छिराउन सक्छु, त्यो तागत छ, किन क्लियर कुरा होइन। तर मलाई मात्रै एलपिजी ग्यास भएर भएन नि, सम्पूर्ण नेपालीलाई हुनु पऱ्यो।
पेट्रोलको मूल्य बढ्यो, 200 लिटर माथि पुग्यो, 200 रुपियाँ लिटर।
होइन, पेट्रोलको लिट त्यो होइन, त्यसले गर्दा त कति बढेको छ त्यो कुरो छोडिदिनु न। अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, विकासको नाम छैन जम्मा। यहाँ अहिले धमाधम काम भइरहेको के हो थाहा छ? मैले अस्ति भने नि, उँभोतिर फर्काउने, चिलायो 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 भनेर सबैलाई उँभो फर्काउने, मुनिबाट चल्ला चोड्ने काम भएको छ। उँभोतिर जम्मैलाई यो उ गरेर अहिले धार्मिक द्वन्द्व फैलाएर सेनालाई कमजोर बनाएर, धार्मिक द्वन्द्व फैलाए, सेना कमजोर बनाएर सेनाको ब्यारेक हाने।
अब सेनाको
राजाका पालादेखि पनि मान्छेले ओहो यो त राजाको सेना है, यो त बडा महाराज धीराज पृथ्वीनारायण शाहको सेना हो नि, यो त राजाको सिनुर पहिरेको सेना हो, देश एकीकरण गर्ने सेना हो, त्यो लिगेसी बोकेको सेना हो नि त, पृथ्वीनारायण शाहको फोटो राखेर बसेको सेनाको ब्यारेक भत्कायो हो यो राजु पाण्डे भन्ने मान्छेले। ल हेर्नुहोस् त, भत्कायो नि त, त्यो बालेनकै निर्देशनमा भएको हो फेरि, किनभने टेस्ट गरेको क्या यिनीहरूको हिम्मत हेरौँ न,
अफिसरलाई खुलेआम धम्काए, देख्नु भएन? त्यस्तो सहेर बस्ने तपाईँ दुर्गाजी।
क्याप्टनलाई धम्क्यायो। वास्तवमा एउटा कुरो के थियो भने नि, त्यो त्यहाँ नि साँच्चीकै क्याप्टन हुन्थ्यो, साँच्चीकै ऊ हुन्थ्यो भने नि त्यहाँ त्यो भत्काउनु थाल्दा सुट आउट गर्नुपर्ने हुनुपर्ने स्थिति हो क्या।
तर नागरिकको लागि बाटो खोलेको भन्छन् फेरि।
होइन, नागरिकको लागि बाटो खोल्ने त एउटा प्रक्रिया होला नि त, एउटा संसद त पुग्दैन नि यार। हुन त अब यिनीहरू गति छाडा हो, एकछिन नि यिनीहरू अब एकछिन यहाँ सुन्नु न,
तर आज कसले छुन सक्छ राजुनाथ पाण्डेलाई? तपाईँले भनेर हुन्छ राजुनाथ पाण्डे भनेको प्रधानमन्त्रीको सच्चा सिपाही।
त्यो त बालेनको सिपाहीले भत्काइदियो, सच्चा सिपाहीले। त्यो त अघि मैले भने नि, धोतीको जुम्रो टाउकोमा पुगेपछि के हुन्छ त थाहा छ? घुमेको घुमाइ गर्छ नि, रना लागेको हो त्यो। त्यो पनि बालेनको धोतीको जुम्रो। यति बुझ्नु न कुरो।
तर रोएका छन्। हिजो टिकाराम यात्रीको कार्यक्रममा गएर धर धर आँखाबाट आँसु झारेर, बलिन्द्र आँसु कहाँ धारा झारेर देख्नु भएन राजुनाथ पाण्डे रोएको?
तपाईँले अब यिनीहरूले चेत्तै जान्छन् त, कस्ता कस्ता मान्छेलाई सांसद बनाएको रहेछ, कुन क्वालिटीका मान्छे रहेछन्, त्यो त देखिरहेछ त, सदनमा देखिरहेछ त। छ्या, सदनको हालत त्यस्तो सदनलाई के भन्नु हो कि होइन? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यहाँ तपाईँले सबैभन्दा ठुलो कुरो चाहिँ के हो भने रोहिङ्ग्या र टिबेटियनहरूको गुरिल्ला भित्र्याउने प्लान हो, यति बुझ्नुहोस्।
अब तिब्बतीयनहरूको कार्यक्रम हुँदैछ नेपाल
होइन, त्यो त अहिलेलाई स्टप भयो। हामीले धेरै आवाज उठायौँ, त्यो स्टप भयो, त्यो स्टप भएको छ केही अहिले केही समयलाई रोक्यो, होइन रोकियो।
रोकियो अहिले एकछिनलाई।
यसमा भारतको पनि इन्ट्रेस्ट होला, चाइनाको पनि इन्ट्रेस्ट होला, होइन, रोकियो अहिलेलाई केही समयलाई रोकियो। तर यिनीहरूले यस्तो क्रीडा स्थल बनाएको छ देशलाई। अब अहिले तपाईँलाई थाहा छ अमेरिकन युथ काउन्सिलको, France youth council, Chinese youth council है, हिजो चिनिया युथ काउन्सिलले कति 21 जनालाई पास गर्यो, 8 जना त वकिल छन् है।
चिनिया youth council हो,
अब अमेरिकन युथ काउन्सिलले त्यसै गरेको छ, लन्डन युथ काउन्सिल, ए ब्रिटेन युथ के छ, बेलायती युथ काउन्सिल,
ब्रिटिस युथ काउन्सिल।
सबैको काउन्सिलै मात्रै।
यहाँ नेपालको युथ काउन्सिल कोही छैन।
अनि नेपाली युथ काउन्सिल कोही छैन। अनि तपाईँको चाहिँ नि सब नेता सबै बिकुवा, सजिलो क्या, 1-2 करोडमा बिक्ने।
आहा
मैले अघि पनि भने त यिनीहरूभन्दा त धेरै स्ट्यान्डर्ड हुन्छन् त्यो सोनागाछीका, कलकत्ताका सोनागाछीका मान्छेहरू। अब यहाँभन्दा के भन्नु
आहा। खैर, अब मधेस आन्दोलन पनि देख्नुभयो र साम्प्रदायिक दङ्गा, हिन्दू र मुस्लिमको दङ्गा पनि देख्नुभयो। त्यसमा विभिन्न विज्ञप्तिहरू पनि सरकारका तर्फबाट पनि विज्ञप्ति, सभापति रवि लामिछानेले आह्वान गरेको सर्वदलीय बैठक, सर्वपक्षीय छलफल, हिन्दू र मुस्लिमका अभियन्ताहरू राखेर गरेको छलफल, खिचाएको फोटो देख्नु भएन।
होइन, मैले
सरकार कति सरकार छ भन्ने प्रत्याभूति भएन तपाईँलाई भने सुदन गुरुङको दौडा
एकछिन यहाँ छ नि सुदन गुरुङले गएर उ गरेको सबै राजसभाका कार्यकर्तालाई हिन्दू बनाएर गरेको रहेछ, हिन्दू सम्राट सेना बनाएर। हिजो अस्ति रवि लामिछानेले आफ्नै पार्टीका मुस्लिम समुदाय र हिन्दू समुदायलाई गराएर रहेछ, त्यो पनि क्लियर भइगयो।
ए राखेर आफ्नै कार्यकर्ता राखेर फोटो खिच्या हो।
अब हिजो अस्ति सुदन गुरुङले के गर्यो भने हिन्दूको यहाँ छन् नि त अब मान्छेहरू, पुराण भन्ने, व्यवसाय चलाउने, धर्मलाई व्यवसायी बनाउने मान्छेहरू, धर्म बेचेर खाने मान्छेहरू, क्लियर कुरा म त भन्ने, त्यो पुराण भनेको 8 लाख र 7 लाख लिने मान्छेहरू, धर्म बेच्ने मान्छेहरूलाई बोलाएर नि सुदनले गर्न खोजेको, भन्न खोजेको के हो मैले बुझिनँ। हामी धर्म बेच्दैनौँ, हामीले सुशीला कार्कीसँग किराँत बौद्ध सहितको हिन्दू अधिराज्य र राज संस्था पुनर्स्थापनाका लागि उच्च स्तरीय कार्यदल बनाएर संविधान संशोधन गर्ने भनेर नि क्याबिनेटबाट पास गराएको छ नि त। एकातिर मेरो सरी छ, एकातिर सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि त्यतिखेर जगदीश खरेल सञ्चार मन्त्रीको सही छ, त्यो त्यसमा कार्यान्वयनमा जाउँ न, त्यो कार्यान्वयन गराउने त्यो तागत राख्ने दुर्गा प्रसाईलाई जसले आवाज उठाएर हिँडेको छ त्यसलाई नबोलाउने, अनि धर्म यसो गरेर यसो डोरो सोरो बाँधेर काम चलाउने मान्छेहरूलाई लगेर नाटक गरेको होइन, नाटक गरेको हो नि त। हेरौँला हामी पनि, हेरौँला न, त्यो नाटकले थाम्छ कि थाम्दैन, सबै कुरा देखिन्छ।
सबै कुरा देखिन्छ होइन? त्यसो भए जसरी दङ्गा नियन्त्रण भयो, दङ्गा त नियन्त्रण भयो नि त, अहिले त शान्ति छ। सुनसरीको कप्तानगञ्जबाट सुरु भएको घटना, यो दङ्गा नियन्त्रण गर्न बालेनको राष्ट्रको नाममा सम्बोधनले काम गर्यो कि राजाको प्रेस विज्ञप्तिले काम गर्यो?
राजाको प्रेस विज्ञप्तिले काम गरेको, राजाको एउटा कुरो तपाईँ के बुझ्नुहोस् भने आज
आज यसमा क्लियर हुनुपर्छ है। तपाईँ राजालाई मात्रै सबै,
पनि नि सम्पूर्ण सम्पूर्ण हिन्दूहरूका घरमा आगो लाग्यो, हिन्दूहरू एकछिन हिन्दूहरूका मान्छेहरू गोली लागेर मरे है, तर पनि राजाको सम्बोधन आएपछि नि हिन्दूहरूले मन थामे आशाले, बालेनको सम्बोधन हेर्ने, बालेनको सम्बोधन हेरेकै हो नि।
तपाईँ राजालाई मात्रै सबै जसको भारी बोकाउन खोज्ने तपाईँलाई राजालाई। तर चर्चा थियो अब मोरङबाट जनकपुरसम्म राजाको चाहिँ सवारी सुरु हुन्छ, सद्भाव र शान्ति सवारी भन्ने चर्चा थियो। के साँचो कुरा हो त्यो? यत्तिकै दङ्गा भइरह्यो भने
अनि त्यो त मलाई थाहा छैन, त्यस्तो त्यो नभएको कुरा गर्दिनँ होइन, तर
आवश्यक पर्न सक्थ्यो त्यो पनि।
होइन राजा भनेको त्यो पनि एउटा शक्ति हो। तपाईँलाई म आज एउटा सिम्पल कुरो भन्छु, राजा अहिले यस्तो छ देशको स्थिति भनेर राजा खुरुखुरु हिँडेर जानुभयो भने राजालाई कसैले चलाउन सक्छ? त्यहाँ दरबारमा आउनुभयो भने कसैले चलाउन सक्छ? बालनका सेनाले रोक्न सक्छन्? छ त्यो दम।
तर राजुनाथ पाण्डे जान्छ नि खम्बा बनेर अगाडि उभिन, बालेनको सिपाही।
अनि हामी पनि छौँ नि, त्यो उसलाई रोक्ने खम्बा त त्योभन्दा खतरा खम्बा हामी होला नि। त्यसले गर्दाखेरि त्यो खम्बा केही पनि होइन कि सांसद देश, यो देशको सांसदको हैसियत होइन, यो देशको सांसदको हैसियत छ नि है।
अब तपाईँको पहिलाको सुप्रिम कमान्डर तपाईँले मरे त क्रिया नै गर्छु भनेको व्यक्ति प्रचण्डलाई कहिले आउँछ स्थिरता? कहिले काङ्ग्रेससँग मिल्ने, कहिले माओवादीसँग, कहिले एमालेसँग, के गरे यो स्थिर नहुने तपाईँ भन्दा म मरेपछि स्थिर हुन्छ भन्नुभयो, दारे हात लगाएर तपाईँ त्यो देख्दा कस्तो महसुस गर्नुभयो तपाईँले, ल भन्नुहोस् त।
मैले कहिले पनि म त त्यो होइन, यस्तो हुन्छ नि, प्रचण्डलाई त अब के भन्नु, आफ्नै पालामा त्यत्रो सुप्रिमो एउटा विज्ञप्ति निस्किँदा, प्रचण्डको विज्ञप्ति निस्किँदा 56-57 सालतिर नि मान्छेहरू चिया चौतारामा कुरा हुन्थ्यो, आज त प्रचण्डको विज्ञप्ति आयो भनेर। त्यही प्रचण्ड आज त्यत्रो शान सौगतमा पुगेको, त्यही प्रचण्डको घरमा आगो लागेर आज नि त्यसरी हिँड्नु परेको छ। गल्लीको त्यो गल्लीको कुकुरको इज्जत छ यार, त्योभन्दा किन हिँड्नु यस्तो भएर चाहिँ बेइज्जती भएर, किन हिँड्नु यस्तो बेइज्जती भएर?
प्रचण्डको छैन इज्जत त्यसो भए
प्रचण्डले यस्तो बेइज्जती भएर बरु आश्रममा गएर बस्नु नि। मैले राजनीतिक छोडेँ,
भनेको खप्तरतिर गएर बसे पनि हुन्छ,
खप्तडमा त जाने खालकै मान्छे होइनन्।
किन भन्नुहोस् त?
त्यो त बाबा खप्तड बसेको ठाउँमा, त्यो त एउटा ऐतिहासिक ठाउँ हो, त्यहाँ गयो भने त प्रचण्ड गयो भने त बिग्रिन्छ, अशुभ हुन्छ।
ठाउँ नै दूषित हुन्छ त्यसले।
के कुरा गर्नु प्रचण्डको कुरा के कुरा गर्नु? प्रचण्डको खोइ प्रचण्डको जनयुद्ध, खोइ 17,000 मान्छेको रगतले लतपतिएको सम्पत्ति जनयुद्ध भन्ने चिज खोइ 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 पार्टी। अनि के पार्टी न पार्टी न नगरौँ।
अरूको विषयमा धेरै टिका टिप्पणी नगरौँ, किनभने गणतन्त्र ल्याएको प्रचण्डले हो, त्यही व्यवस्थामा तपाईँ आज बोलिरहनु भएको छ।
तपाईँले एउटा कुरो
तपाईँहरूले त राष्ट्र संस्था चाहनुहुन्छ नि, हिन्दू राष्ट्र ल्याउनु चाहनुहुन्छ नि, तर खैसकेको तपाईँहरूले।
होइन, यो गणतन्त्रको कुरा छोडिदिउँ कि यो गणतन्त्रको कुरा यहाँ सुन्नु न, यो गणतन्त्र सणतन्त्र भनेको त्यस्तै।
रविन्द्र मिश्रको स्ट्याटस पढ्नु भएको छैन, प्रचण्डको पथमा चलिरहेछ नेपाल भनेर।
अब रविन्द्र दाईको के कुरा हो त्यो पनि नगरौँ होइन, अहिले कुरा गरेर काम छैन। अहिले जम्मा जम्मी हामी कुन ठाउँमा पुगेका छौँ भने नि, हामी सबैभन्दा खतरा भनेको टिओबी, यहाँ सुन्नु न, टिओबी र रोहिङ्ग्या भित्रिँदैछ, त्यसमा सचेत हुनुहोस्।
कहाँ पुगेका छौँ ल? अब प्रधानमन्त्री
नेपाली सेना पनि सचेत होस्, नेपाल प्रहरी पनि सचेत होस्, किनभने नेपाल प्रहरीको आइजिबीले नै भनिसक्नुभयो खतरा छ भनेर। आइजिबीले रोहिङ्ग्या भित्र्याउने काम भयो भनेर, र बोर्डरबाट एउटा रोहिङ्ग्या भित्रेको 40,000सम्म खर्च गरेर भित्राइरहेका छन्, यो कुरा बुझ्नुहोस्। र धेरै ठुलो विस्फोट हुँदैछ यहाँ, पुरै सेटिङमा चाहिँ धेरै ठुलो विस्फोट हुँदैछ यो दसैँ अगाडि, यो कुरामा तपाईँहरू बुझ्नुहोस्।
पुरै सेटिङमा भइरहेछ। होइन, सामाजिक सद्भाव ल्याउँ के, शान्ति ल्याउँ के, त त्यो एकता बिथोल्ने कुरा नगरौँ क्या दुर्गाजी।
मैले ल्याउँदा हुन्छ र अब टिओबी भित्रको भित्रै एकछिन, रोहिङ्ग्या भित्रको भित्रै, टिओबी भित्रको भित्रै हो कि होइन? नहुने नहुने काम उनीहरू गर्छन्, अनि मैले शान्ति ल्याउँ भन्दा हुन्छ? शान्ति मैले कसरी ल्याउँ?
त मुखले त भनौँ न शान्ति शान्ति भनौँ न।
शान्ति त भनेकै छ नि, अशान्ति त भनेको छैन। हामीले गरेर के मुस्लिमलाई काट, हिन्दूले मुस्लिमलाई काट, हामी भन्दैनौँ, काट्नु त्यस्तो कुरा गर्दैनौँ।
एकजना
अब त्यही कुरालाई अहिले फेरि जोडेर फेरि त्यति मात्रै काटेर काट काट भनेर हालिदिन्छन् यहाँ त। त्यसले गर्दाखेरि समस्या छ होइन। बरु त्यो चाहिँ कटाएर अहिले फ्याँकिदिनु होला, अरू भनेको त्यस्तै हो।
अब यो 3 महिनाभित्रमा हिन्दू राष्ट्रको विषयमा एउटा ठोस निष्कर्षमा पुग्ने राजनीतिक बहस चलाउने, उच्चस्तरीय राजनीतिक बहस भनेर सुदन गुरुङले मधेसमा गएर एग्रिमेन्ट गरेर आउनुभयो, सहमति गरेर आउनुभयो हिन्दू राष्ट्र बनाउने सवाललाई। अब सुदन गुरुङले नै हिन्दू राष्ट्र ल्याइदिएपछि तपाईँहरूको के काम?
अनि यहाँ आएर के भन्नुभयो? होइन ठिकै छ, हेरौँ न। अनि यहाँ आएर के भन्नुभयो? हिन्दू राष्ट्र ल्यायो भने त लडाइँ हुने रहेछ होइन, गृहयुद्ध हुने रहेछ, आफै भन्दै थियो त। त्यो सबै नाटक हो, त्यहाँ थुमथुम्याएको कि यो थुमथुमिनेवाला छैन। वार पारमा गयो कि अब वार कि पार, तपाईँ बुझ्नुहोस्, वार कि पारको लडाइँमा गयो
अब राज संस्था फर्किने सम्भावना कति छ?
होइन।
किनभने 20 वर्ष भइसक्यो गएको, राजा गएको।
हेर्नु एकछिन, 35 वर्षको हेरे, 35 महिनाको ए 3, 4, 5 महिनामा जनता कहाँ पुगे होइन। पुराना पनि हेरे, नयाँ पनि हेरे है। पुरानाले के फ्याँकेको भन्दा राजा भएन, अब कहाँ जान्छ मान्छे? मान्छे जाने कहाँ? हेर्दै जानुहोस् न, धेरै टाइम छैन।
भनेपछि राज संस्था फर्किन्छ होइन?
होइन, नफर्के नेपाल रहँदैन। हिन्दू राष्ट्र र राज संस्था नफर्के या हिन्दू राष्ट्र नभए, हिन्दू अधिराज्य नभए देश फर्के रहँदैन। यो कुरामा बुझ्नुहोस्।
भनेपछि अब दुर्गा प्रसाईले सिंहासनमा बसाल्ने, धवल शमशेर राणाले शिरपेच पहिराइदिने, राजदण्ड दिने कसले हो?
राजदण्ड त तपाईँहरूले दिँदा भइगयो नि, पत्रकारहरूले, हामीले किन दिने? पत्रकारहरूले दिने हो राजदण्ड।
त्यो दिन आउँदैछ होइन नारायण हिटीभित्र
मैले रात हेर्नुहोस्, राजा आउने दिन
मनोज सापकोटाले शङ्ख बजाउने
त्यो अब कसले शङ्ख बजाउँछन् त्यो मलाई थाहा छैन, त्यो भन्दै मैले बिदा लिएँ, नमस्ते।
होइन। विस्तृत बृहङ्गम छलफल छ, अझै धेरै कुरा बाँकी छ हामीसँग, धेरै कुरा बाँकी छ।
के कुरा बाँकी छ?
अब यो अन्तर्राष्ट्रिय जाउँ, इरान, इजरायल र अमेरिकाको जसरी लडाइँ भइरहेछ, तपाईँ त संसारको राजनीतिलाई गहनतम ढङ्गबाट निहालेर अध्ययन गरेर बस्ने व्यक्ति हो, यो के भइरहेछ ल भन्नुहोस्।
यो
तेलको लडाइँ जुन छ नि मध्यपूर्वमा,
होइन, अब यस्तो हो, यो अर्काको देशको चासो लिएर अहिले हामीलाई काम छैन। अर्काको देशको चासो लिएर होइन, त्यो एकछिन एकछिन, तेल कसरी मग्यो तपाईँले एउटा कुरो बुझ्नु न।
तर तेल महँगियो, नेपालको अर्थतन्त्र डामाडोल भयो त्यसले।
हर्मुजको तेल यहाँ होइन, रसियाबाट आएको तेल नेपाललाई दिँदैछ, भुटानमा त्यो तेल एकछिन यहाँ सुन्नु न, नेपाललाई 58 रुपियाँमा तेल दिएको छ। सुन्नुहोस् कुरो, अहिले पनि हो भारतमा तेलको भाउ बढाएको छैन।
तर क्रुड ओइलको मूल्य भनेको त संसारव्यापी एकैचोटि बढ्ने र घट्ने हो नि, एउटै रेट हुन्छ।
होइन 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 होइन, यो देखाएको मात्रै हो। एकछिन एकछिन, होइन होइन, संसारको रेट एउटै हुन्छ। एकछिन, भारतले मालदिप्स, बङ्गलादेश, श्रीलङ्का, नेपाल, यो चारवटा देशलाई,
भुटान अनि
भुटान त्यही त, बङ्गलादेश, मालदिप्स, श्रीलङ्का, भुटान, नेपाल, पाँचवटा देशलाई दिन्छ तेल। आजसम्म 1 रुपियाँ बढाएको छैन, आजसम्म 1 रुपियाँ बढाएको छैन। बुझ्नुभयो? यहाँ नेपालमा बढाएको, नेपालमा बढाएको।
तर नेपालमा भाउ बढिरहेछ। नेपालमा कसरी बढेको छ त, किन बढाइरहेछ?
अब त्यो त नेपाल सरकार जानुहोस्, मलाई कसरी सोध्नु?
अब अर्थनीति स्वर्णिम वाग्लेको विश्वविख्यात अर्थमन्त्रीको अर्थनीतिले तपाईँ दङदास हुनुहुन्छ होला। नेपालको इकोनोमिक ग्रोथ भएको देख्दा
होइन, ग्रोथ भएको भइछ त, सेयर बजार सकिएको, जग्गा कारोबार एकछिन, जग्गा एकछिन एकछिन, 80% व्यापार छैन, ब्याङ्कमा पैसा थुप्रो 16 खर्बभन्दा बढी छ होइन।
कहिलेकाहीँ लाग्दैन अब देश तरक्कीतिर अगाडि बढ्यो।
अब दसैँमा गएर त्यो 18 खर्बभन्दा माथि हुन्छ, 18-19 खर्बमा पुग्छ, 20 खर्बमा।
ब्याङ्कमा पैसै पैसा
ब्याङ्कको सिडी रेसियो 50-50मा आउँछ, ब्याङ्क ढल्छन्, सेयर मार्केट गयो होइन, गयो होइन।
गयो गयो। सेयर मार्केट ढलाउनु कसैको भूमिका छ भने तपाईँको छ भनेर भन्नु मान्छे।
उद्योगपतिहरू सबै विदेशी, यहाँ सुन्नु न, विदेशी, अब लगानी छैन हो, राजस्व जिरो छ। अब हेर्दै जानु न के हुन्छ, हेर्दै जानु न, दसैँसम्म हेर्नु भन्दैछु त।
तर 16 खर्ब राजस्व उठाउने सरकारले लक्ष्य लिएको छ, त्यही अनुसार अगाडि बढेको छ। स्पिडमा बुलेट ट्रेनको गतिमा अर्थमन्त्री दौडिरहनु भएको छ राजस्व उठाउन।
के कुन अनि राजस्व उठ्नको लागि व्यापार चल्नु पर्यो होला नि त, खोइ त व्यापार कल
बिजुलीबाट 5% उठाउने, शिक्षा र स्वास्थ्यको प्रधानमन्त्रीले कटौती गरिदिनु भयो, राइड सेयरबाट उठाउनु 2 दर्जन अधिकमा कर बढेको छ नि अहिले।
होइन होइन,
हेर्नुहोस् त, देश तरक्कीको बाटोतिर अगाडि दौडेको।
ए बाबा हेर्दै जाउँ न। आज मैले भनिदिएको छु 6 खर्बभन्दा माथि पैसा उठेछ भने आउने साल 6 देखि 8 खर्बभन्दा उठेछ भने लेखेर राख्नु होला भित्तामा, उठ्दैन।
आहा, उठ्दैन है त्यसो भए, पैसा छैन मान्छेसित।
कुन नेपालीसँग पैसा छ? को मान्छेसँग क्रय शक्ति छ?
आहा,
को मान्छेसँग क्रय शक्ति छ भन्नु न, तपाईँले बुझ्नु न कुरा।
तर कामेष्टी मिलेको छैन प्रधानमन्त्री र अर्थमन्त्रीको। हेर्नुहोस् त लाल जोडी
छ छ
सम्बन्ध हेर्नुहोस् न।
सम्बन्ध एकदम राम्रो छ होइन।
आहा
अलि एकै पर्खिन्न, भदौसम्म पर्खिन्न,
आहा, भदौमा के हुन्छ? पानी पर्छ, झरी लाग्छ, तिज आउँछ।
भदौसम्म पर्खिन्न, भदौसम्म पर्खिनु, पर्खिनु न, दसैँसम्म पर्खिनु भन्दैछु त।
आहा,
किन आतिन्छ अहिले? 2-3 महिना 4 महिना पर्ख्यौँ न, हेर्दै जाउँ न, हेर्दै जाउँ न।
परराष्ट्र
यिनीहरूले सुरुवातै यिनीहरूको गलत भयो क्या, सुरुवातै गलत भयो क्या, गरिबका आँखाबाट आँसु बगे क्या सुरुवातमै,
आहा आहा,
बुझ्नुभयो?
गरिबको आँखाबाट आँसु बग्यो भने त्यसले ठुलो
पहिरो जान्छ।
धक्का लाग्नेवाला छ।
यिनीहरू सक्सेसै भएनन् नि, सुरुवातै बिगारे क्या।
आहा,
सोसियल मिडियामा अर्कालाई मुख छाडेर सोसियल मिडियामा बाटो देखाएर हुन्छ? सोसियल मिडियामा बाटो देखाएर, सोसियल मिडियामा गाली गरेर, सोसियल मिडियामै भाँड भैलो गरेर त हुँदैन होला।
आहा
पेट त सोसियल मिडियाले भरिँदैन होला, भरे भात पकाउने ठाउँमा उसले भरिँदैन होला।
आहा,
आमा बालेनले देश बनाउँछ भनेर भन्ने त रवि लामिछाने नै हो नि त, बनाइदियो त देश त।
हो। तर आज रोस्ट्रममा उभिएर रवि लामिछानेले भन्नुभएको देश अगाडि बढिरहेछ, देश सुशासनको बाटोमा, विकासको बाटोमा द्रुततर गतिमा अगाडि बढिरहेछ, देश बनेको देख्न नसक्ने तपाईँहरूलाई ड्यासिङ दिएर भन्नुभयो रवि लामिछानेले।
बनाइदियो होइन? त्यो त हिजो केपी ओलीले पनि एकछिन गएको छ, गएको छ। त्यही त उसले भनेन आज दुर्गा प्रसाई यसो भन्नुभयो त सुशासन, दुर्गा प्रसाईलाई पक्रेका पक्रेछौँ, सुशासन गरेका गरेछौँ, त्यो भनेन नि रवि लामिछानेले। दुर्गा प्रसाईलाई आउने बित्तिकै पक्रिन्छौँ, सुशासन गरेको गरेछौँ भनेन।
आहा
अनि युवा जति लखेटेका लखेटेछौँ, दिनको 10,000 युवा विदेश पठाएका पठाइछौँ, सुशासन गरेका गरेछौँ।
आहा, 5 वर्षलाई प्रधानमन्त्री बालेनलाई बनाउने हो, देश बनाउने हो, दायाँ बायाँ केही ठुलो छैन।
यिनीहरूले योजना ल्याउनु पर्थ्यो नि। एकछिन एकछिन, यिनीहरूले एकछिन एकछिन, यिनीहरूले योजना के भने, यिनीहरूले योजना के एउटा ल्याए बनाए त, आमा बालेनले देश बनाउँछ, आमा देश बन्छ भनेर मक्ख पर्नु होला तपाईँहरू।
आमा त बालेनले देश बनाउँछ, रविजीको भनाइ त्यो हो नि त। छिमेकी दुईवटा राष्ट्र चीन र भारतलाई कस्तो ट्रिट गर्नुपर्छ? अहिलेको परराष्ट्र मन्त्रीले गरेको ट्रिट ठिक छ कि छैन? किनकि बालेन अब भारत जाने चर्चा पनि छ। मोदीले एयरपोर्टमा स्वागत गर्न आउने बालेनलाई, दुनियाँको सबैभन्दा युथ प्राइम मिनिस्टरलाई, अब रवि चीन जाने, सी जिनपिङसँग भेटघाट गर्ने।
ठिक छ। आज कति तारिक हो? आज कति तारिक हो? 7 तारिक।
6 तारिक।
6 तारिक होइन, अस्ति बालनजीहरूले खबर पठाएको थियो दिल्ली 15 अगस्तको, यो अगस्त 6 होइन, 15 अगस्तको मुख्य ऊ बनाइदिनु पऱ्यो, हामी सबै स्वीकार्न तयार छौँ।
आहा
अब भित्री कुरो है, हामीलाई पनि सूचना छ है, हुँदैन भन्थ्यो।
आहा आहा ए बोलाउ ए भनेको 15 अगस्तको स्वतन्त्रता दिवसमा प्रधानमन्त्री बालेनलाई प्रमुख अतिथि चिफ गेस्ट बनाउनु पर्यो
दिवसको बनाइदिनु पऱ्यो भनेको थियो, हुँदैन भन्यो है।
स्वतन्त्रता परेडमा।
अब 7 दिन बाँकी छ है।
भने भारतले बोलाउन मानेन,
होइन, भारतले बोलाइदियो त अस्ति जयसवालले भने त हामीले उहाँलाई निम्तो गरेको छ भनेको, तर कहिले कुन मिति भनेर भने निम्तो त गरेको थियो।
डेट सेट भनेन।
पहिला केपी ओलीलाई पनि बोलाएकै थियो नि, बोलाएकै थियो।
तर कुमार बेन भारत गएको भन्ने कुरा त अस्वीकार गरे नि त जयसवालले।
कुमार बेन उता रुपडिया गएर फर्केका हुन्, पुगेर फर्केका हुन्।
ए बर्डरसम्म पुगेर फर्के।
कुमार बेन मात्रै होइन, भूपदेव शाह पनि गएर फर्केका हुन् होइन।
किन गएका थिए तिनीहरू?
होइन, त्यही डोभाल सरलाई भेट्ने अनि एकपल्ट मिलाइदिनु पऱ्यो भारत भ्रमण। अस्ति अब ठुलो कुरा गरिहाल्यो, हामी उहाँहरूले भनेको कुरा मान्न तयार छौँ भनेपछि यता चाइना र इन्डियाले मिलेर लिपुलेक र कालापानीमा व्यापार सुरु गरे होइन, ल गर देखा भनेर देखाइदिइसके त सेना पठाउनु पऱ्यो नि।
आहा आहा लिपुलेकमा सुरु भयो, नेपाल किन चुप लागेर बसेको छ अहिले?
अब अहिले सुस्तामा हेर्नुहोस् लडाइँ,
दुर्गाजी, तपाईँहरू जस्ता अभियन्ताहरू किन बोल्नुहुन्न?
हामीले किन बोल्ने, हाम्रो हातमा के छ?
लिपुलेकको बाटो भएर अहिले चाइना र इन्डियाको व्यापार सुरु भयो हाम्रो भूमिबाट।
होइन होइन अनि यो कसले गरेको त?
तपाईँहरू जस्ता राष्ट्रवादी व्यक्तिहरू बोल्नु पर्दैन?
होइन, हामीले के गर्ने, हामीले गर्ने के हो? दुईटा देशसँग सही तरिकाले ब्यालेन्स नमिलाउँदा यो स्थिति आएको। त्यही भएर भोलि देश हराउन सक्छ, त्यही भएर देश हराउन सक्छ, नेपाली हराउन सक्छन्।
होइन, बालेनले सुम्पेकै हो त लिपुलेक, लिम्पियाधुरा, कालापानी भारतलाई।
सुम्पेको हो, सुम्पेको, सुम्पेको
बालेन भनेको त ग्रेटर नेपाल समेत नेपालमा।
हो। मा व्यापार चलिसक्यो त। सामूहिक भेट अरे, सामूहिक भेट अरे अस्ति।
कोसँग?
अब सामूहिक भेट होइन, सिङ्गल भेट्नलाई यति तडपिया छन् नि एम्बासेडरसँग, सिङ्गल भेट्नलाई।
भारतीय राजदूतसँग। ए त्यस्तो दिन आइसक्यो। खैर अब
हेर्नुहोस्, हामीलाई त राजदूतसँग भेट्नु पनि छैन, भेट्या पनि छैनौँ। म त भारतीय दूतावास नि यता हो अरे भन्छन्, म छेउमा पुगेको पनि छैन। क्लियर कुरा होइन।
ललितपुर जान्नु भएको छ नि तपाईँ?
म भित्र म लैनचौर त्यो एम्बासेडर होटलसम्म गएको छु, यहाँदेखि मासतिर भन्छन्, म त्यहाँदेखि गएको पनि छैन।
लैनचौरको दूतावासको ढोकाभित्र छिर्नु भएको छैन तपाईँ, त्यहाँबाट खुद्रो खुद्रो निस्केर सामखुसतिर त जानुभयो होला।
छैन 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 छैन, म त्यतातिर गएको पनि छुइनँ। अब यिनीहरूले भेट्दैछन्, भेट्दैछन्।
अब चीनसँगको सम्बन्ध सुन्नु, टिओबी लगायतका कुराहरू तपाईँले निरन्तर गर्नुहुन्छ।
त्यसले गर्दाखेरि
एक चीन नीतिमा राजा महेन्द्रकालीन समयदेखि नै जति बेला तिब्बत चीनमा गाभियो त्यो समयदेखि नेपालले एक चीन नीतिलाई अवलम्बन गर्छ। एक चीन नीतिको बर्खिलापमा कुनै यहाँ क्रियाकलाप हुन दिँदैन। यहाँ अहिले के भइरहेको छ ल भन्नुहोस्,
होइन, यो त भइरहेछ त। त्यही भएर त यहाँ तपाईँले के बुझ्नुहोस् भने नि, अब धेरै छिटो यहाँ होइन यो
नेपालको भूराजनीतिक सङ्कट के हो?
भूराजनीतिक सङ्कट भनेको चाइनालाई यहाँ कसरी हुन्छ कन्ट्रोल गर्ने, गुरिल्लाहरू तयार हुँदैछन्, टिओबीहरू तयार हुँदैछन्, त्यति हो। त्यसले गर्दाखेरि चाइना र इन्डियाले मिलेर उहाँ देखाइदिएको ला गर भनेर। हेर्दै तपाईँ जानुहोस् न अब के के हुँदै जान्छ
अब प्रतिपक्षको भूमिका के छ अहिले?
होइन।
प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस, जनताको आवाज नेपाली कङ्ग्रेस, त्यसको नेता प्रखर नेता गगन थापा,
नेपाली कङ्ग्रेसको त देखिए होइन, छोडिदिनु अहिले गगन थापाको कुरो नगर्नु न बिचरा, गगन थापाको कुरो नगर्नु होइन। अरू
शेरबहादुर आउँदैछन्
शेरबहादुर देउवा आउँदै 26 गते।
शेरबहादुर देउपा 26 गते आउने बित्तिकै शेरबहादुर देउपाले नै त्यो पहिलाको चिन्ह पनि पाउँछन्, जम्मै पाउँछन्, सर्वोच्च अदालतबाट सकियो।
ए भनेको चार तारे झन्डा र रुख फेरि शेरबहादुरको हुँदैछ।
शेरबहादुर के भन्छ, जय नेपाल यता आयो, रुख र तारा उता गयो।
गगन थापा हेरेको हेरे।
गगन थापा हेरेको हेरै हो।
गगन थापा हेरेको हेरे जय नेपाल यतातिर आयो, हाम्रो धवल दाइ र हाम्रो हातमा हातमा।
जय नेपाल दुर्गाको हातमा, चार तारे रुख फेरि शेरबहादुरको हातमा। ए भनेको नेपाली कङ्ग्रेसको टुरिस्ट सभापति हुन् गगन थापा।
ओ कुरा बुझ्नुभयो कि? कुरा त्यति हो, तपाईँले के बुझ्नुहोस् भने नि
अब तपाईँले नयाँ पार्टी खोल्दै हुनुहुन्छ होइन, धवल शमशेर र तपाईँको बिचमा यो को चाहिँ सिनियर नेता हो भन्ने उन्युल छ
हो, को
होइन होइन
हेर्नुहोस् होइन, के हो भन्नुहोस्
वरीयता क्रममा धवल अगाडि कि तपाईँ अगाडि?
होइन, यो समाचार दिने मान्छेले गलत समाचार दिएको। सुन्नुहोस्, धवल दाई भनेको मभन्दा सिनियर मान्छे होइन, होइन, मभन्दा सिनियर मान्छे, सभापतिभन्दा पनि सिनियर मान्छे, उमेरले है, राजनीतिज्ञ मान्छे, मैले अभिभावक मानेको मान्छे, उहाँ पार्टीको सभापति हो, पार्टी डे टु डे चलाउनलाई मलाई उहाँहरूले नै क्रिएट गरेको सर्वोच्च नेता तपाईँ ब्रान्ड भनेर कुरो
पार्टीको सभापति, उमेरले पनि सिनियर। तर सर्वोच्च नेता संसारभरि सर्वोच्च नेताको इतिहास राम्रो छैन।
होइन। यहाँ सुन्नु न, हामीले इरानी मोडलमा गएका हौँ।
इरानमा खामेनीलाई कसरी सिद्ध्याइदियो सर्वोच्च नेता?
एकखेप होइन, अर्को छोरो छैन त, खामेनी पद त छ नि त। तपाईँले के भन्नु, इरानमा नि के हुन्छ तपाईँलाई थाहा छ? के छ तपाईँलाई थाहा छ? त्यहाँ पार्टी अध्यक्ष पनि छन् नि त, प्रधानमन्त्री पनि छन्, राष्ट्रपति पनि छन्, तर खमेनी is Khamenei, Khamenei छन् नि त त्यहाँ।
भनेपछि जय नेपाल पार्टीको खमेनी तपाईँ हो त्यसो भए
अमेरिकाको
होइन, जय नेपाल पार्टीको सर्वोच्च नेता भनेको जय नेपाल पार्टी हुन्छ कि अब अर्को नेपाल हाम्रो पार्टी हुन्छ, पार्टीको हुन्छ, त्यसको सर्वोच्च नेता दुर्गा प्रसाई हो। र अब को वरीयतामा माथि को तल भन्ने कुरो नि, सर्वोच्च नेता भनेपछि को माथि हुन्छ को तल हुन्छ मलाई त्यो थाहा छैन है। यो भन्ने मान्छेले वरीयतामा दुर्गा प्रसाई भन्दा मुनि धवल, धवलभन्दा मुनि दुर्गा प्रसाई भनेर जुन फैलिएको छ नि, त्यो सबै कुरा गलत हो।
रुमर फैलेको छ एक।
म एउटा कुरो के मान्छु भने धवल दाई मेरो अभिभावक हुन्, धवल दाईको नेता म हुँ, सर्वोच्च नेता। मेरो अध्यक्ष धवल दाई हो, धवल दाईको नेता म हुँ, सर्वोच्च नेता मानेको हो नि त, उहाँले साइन गरेको छ नि त। भनेपछि नि ल तपाईँलाई म एउटा कुरो भन्छु, सर्वोच्च नेता ठुलो हो कि पार्टी अध्यक्ष ठुलो हो? ठुलो र सानोको कुरा गर्ने हो नि।
होइन, यो त कन्फ्युजन भयो त।
त्यो त तपाईँहरूले स्वीकार गर्नुभयो होला नि, के लेख्नु भएको छ
हो, मैले स्वीकार गरेको के छ नि, मेरो अभिभावक धवल दाई राजनीतिक अभिभावक, उहाँले पार्टी चलाउनुहुन्छ होइन। अब कार्यक्रममा हामीले बोल्दाखेरि लास्टमा मैले एकछिन लास्टमा मैले बोल्ने हो
अब भोलि तपाईँहरूको पार्टीले 2/3 बहुमत ल्यायो, प्रधानमन्त्री को बन्ने?
होइन, त्यो त होइन
सभापति बन्ने कि सर्वोच्च नेता बन्ने?
होइन होइन, त्यसमा स्पष्ट के छ भन्दाखेरि त्यो विधानमै छ। साथीभाइहरूले विधानमा के गरेका छन्, एकछिन, विधानमा के गरेका छन् भन्दाखेरि पार्टीको विधानमा के गरेका छन् भनेदेखि अब यो भन्न मिल्छ कि मिल्दैन,
तपाईँ बन्ने कि धवलजी बन्ने? भन्नुहोस्, क्लियर कट आज जनतालाई बताउनुहोस्।
संसदीय दलको नेता प्रधानमन्त्री बन्ने,
संसदीय दलको नेता को बन्ने?
प्रधानमन्त्री बन्ने, सुन्नु न,
संसदीय दलको नेता प्रधानमन्त्री भन्ने त संसारलाई थाहा छ।
बन्ने संसदीय सर्वोच्च नेता, सुन्नुहोस् है, सर्वोच्च नेता चुनाव जितेर आएपछि सर्वोच्च नेता नै संसदीय दलको नेता बन्ने र त्यो कार्यकालभरि संसदीय दलको नेताबाट फिर्ता बोलाउन नपाउने
भन्ने विधानमै लेख्नु भएको।
विधानमै नै।
विधानमै लेखेको छ।
ओहो, भनेपछि त चुनाव भएर तपाईँहरूको पार्टीले 2/3 ल्याएपछि तपाईँ नै संसदीय दलको नेता, तपाईँ नै प्रधानमन्त्री होइन त्यसो भए?
भयो, जित्यो, ऊ भयो, अनि विचार मेरो हो नि त। किनभने मेरो विचारले त नि भाइ सुन्नु न, म सांसद नभइकन मेरो विचारले त 18%को ब्याज 6%मा ल्यायो नि त। आज त जम्मैलाई सुविधा त भएको छ नि। सोध्नुहोस् न उद्योगपति व्यापारीहरूलाई, हिजो लघुवित्त र सहकारीका महिलाहरू जङ्गल बस्थे नि त, लघुवित्त र सहकारीका मान्छेहरू घरमा जाँदा आज घरमा बस्ने भएका छन् नि त। विचार त मेरो हो नि त, आवाज त मेरो हो नि त। त्यसले गर्दाखेरि तपाईँको हाम्रो स्पष्ट छ, दाइले पार्टी चलाउने भोलि होइन, भोलि व्यवस्था परिवर्तन भयो, चुनाव भयो, जित्यो भने सरकार चलाउने कुरो त्यति हो,
तपाईँले चाहिँ के चलाउने?
देश चलाउने तपाईँ।
देश चलाउने, यति स्पष्ट छ। र हाम्रो त्यहाँ लुप होल छैन क्या, त्यहाँ खेलाउने अनि भोलि उसले
भनेको अब तपाईँलाई भविष्यको प्रधानमन्त्री दुर्गा प्रसाई भन्दा अब पार्टीको तपाईँहरूको विधान अनुसार फरक परेन होइन त्यसमा?
होइन होइन होइन, त्यो त फरक परेन। त्योभन्दा पनि ठुलो कुरो जनताको हातको कुरो हो नि त। भोलि मलाई हराइदियो भने त्यहाँ त जनता छन् नि त, नागरिक छन् नि त, नागरिक छन् नि त। त्यसले गर्दा अब भोलि पर्सि थाहा हुन्छ होइन।
तर जनताले प्रेम गर्छ नि तपाईँलाई। अहिले घन्टीको माहौल आयो, तपाईँको बिग्रियो त्यति भयो।
त्यसले त्योभन्दा पनि प्रधानमन्त्री ठुलो कुरो होइन। प्रधानमन्त्री हुने हो त नेपाली सेनाले मलाई प्रधानमन्त्री बनाएकै हो नि। संसद हुनु भने योपल्ट म संसदै हुन्थेँ उठ्दाखेरि, त्यो ठुलो कुरो होइन। प्रधानमन्त्री सत्ता चलाउने सत्ता ठुलो कुरो होइन क्या। यहाँ गडबडी भयो भने के हुन्छ थाहा छ, घरमा आगो लाग्छ। यो त सिकायो नि, अब हेर्दै जानु न, जसले सिकाएर आएका छन् नि तिनलाई नै गाह्रो परेको छ नि।
तर अहिले संसदमा हुनुपर्थ्यो भनेर कसैले नेपाली जनताले सबैभन्दा धेरै संसदप्रति हेरेर कसैलाई मिस गरेका छन् भने तपाईँलाई गरेका छन्।
होइन, त्यो त गरेका छन्।
दुर्गा प्रसाई संसदमा किन भएनन् प्रतिपक्षको आवाज बोल्ने मान्छे भन्ने भएको छ।
होइन होइन होइन, संसद भएर के गर्ने त्यो एक ठाउँसम्म होइन।
त्यो लाग्दैन तपाईँलाई?
एक बिचरा त्यो ज्ञानेन्द्र कार्की खुसबु ओली कराएको सुन्छु,
ज्ञानबहादुर शाही
ज्ञानेन्द्रजी, ज्ञानेन्द्र शाही भाइ कराएको सुन्छु माननीयज्यू है। अब त्यहाँ
जापानबाट पनि उहाँ त बोल्नुभयो आधा रातमा,
होइन बिचरा अब बोलिरहेको छ, त्यस्तो गाली गर्छ।
अलिकता टुच्च दिएर बोल्यो भयो भन्ने पनि कुराहरू आइरहेको।
त्यो त के दिएर बोलेको बिचरा, किन के टेन्सन भयो भाइलाई होइन। तर खुसबु ओली बोलेको सुन्छु, आमा चकारी गाली गरे भन्छन्। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नु भने एकजना बोलेर काम छैन।
हर्क साम्पाङ बोल्या सुन्नु भएको छैन तपाईँ?
अहिले सुन्न छोडियो, के भयो, कहाँ गए ती मान्छे?
हर्क साम्पाङलाई कतिको मिस गर्नुहुन्छ?
अस्ति वीरेन्द्र चैरुलाई गाली गर्दै थिए, अब त पत्रकारतिर भिड्न थालेछ।
वीरेन्द्र जैरूसँग भिडिरहेछन्।
भिडिरहेको छ नि, त्यो बेकार हो क्या। वीरेन्द्र जैरीसँग किन भिड्नु,
तर खगेन्द्र सुनारलाई कसैले तलाउन सक्ने मान्छे थियो भने दुर्गा थिए भने सांसद भएनन् भनेर मान्छेहरू मिस गर्छन् तपाईँलाई।
किन वीरेन्द्र जैरीसँग बाजेको साँच्चै हर्क साम्पाङ? वीरेन्द्र जैरीले अस्ति मेरो पनि निकाल्दै थिए होइन, अब उसको कामै निकाल्ने हो, निकाल्न दिनु नि,
हो,
हो कि होइन?
राम्रो गरेको राम्रो निकाल्छ, नराम्रो गरेको नराम्रो निकाल्छ।
नराम्रो होइन, मलाई पनि भणुवा भनेर निकालिरहेको थियो, निकालिदिउँ होइन। उसलाई के के सुर आउँछ, के के ऊ आउँछ, गरिरहेको छन्, गर्न दिउँ न। उनीहरूको सबैको आफ्नो आफ्नो पेसा हो नि त।
उही मदन भण्डारीले भने जस्तो
कोही साइकल कुदाइरहेको हुन्छन्, कोही टेम्पो कुदाइरहेको हुन्छन्, कोही रिक्सा कुदाइरहेको हुन्छन्, कोही व्यापार गरिरहेको हुन्छन्, कोही व्यवसाय गरिरहेको हुन्छन्, कोही भट्टीमा रक्सी बेचिरहेको हुन्छन्, आफ्नो आफ्नो पेसा हो नि त होइन।
लिबरल सोच राख्नु पर्यो होइन?
अघिल्लो जन्ममा के गर्न पठाएको छ क्या त्यही गर्ने हो क्या। World is stage, man is actor, God is director भन्छ क्या। भगवान्ले जे लगाएको छ त्यही गर्ने, किन यो टाउको दुखाउनु? वीरेन्द्र जैरीले यसो भनेर वीरेन्द्रतिर फर्किने, अर्कोले होइन हाम्रो हर्कजीलाई नि म के भन्छु भने नि, अनि अस्ति के लेखेछन् थाहा छ हर्क साम्पाङले? त्यो चाहिँ उनको पनि दुर्गाजी यो गऱ्यो भने के अरे तपाईँले ऊ बोल्यो भने दङ्गा भड्किन्छ भने, दङ्गा भड्काउने मान्छे नै उहाँ हो नि।
ए दङ्गा भड्काउने
हिन्दू MI6को मान्छे उनी हो नि, एमएनओ मङ्गल अर्गनाइजेसन चलाउने मान्छे नै उहाँहरू हो नि।
हिन्दू मुस्लिमको दङ्गा भड्काउने मान्छे हर्क साम्पाङ हो।
यहाँबाट हतियार सप्लाई गर्ने नै उहाँहरूको संस्था हो नि। यहाँबाट इन्डिया हतियार सप्लाई गर्ने नै हर्क साम्पाङको संस्था हो नि। यो भोलि पर्सि आइहाल्छ नि, भोलि पर्सि हेर्न जानु न कस्तो कस्तो चिज आउँदो रहेछ। अनि उहाँले के मलाई एकछिन हिन्दू र मुस्लिमको गाई काटेर खानु एकछिन के को आरोप मेरो अगाडि ल्याउनु न, म कुरा गरिहाल्छु नि।
ए सबै खेलाडी यस्तो आरोप नलगाउनुहोस् क्या हर्क साम्पाङमाथि, यस्तो आरोप।
वीरेन्द्र जैरीलाई भने जस्तो होइन नि, म त
त्यो सबै खेलाडी हर्क हो त।
हेत्तेरिका MI6ले चलाएका पात्र हुन् क्या, विभिन्न पात्र हुन्, पात्रमध्ये ऊ पनि एउटा हुन्। गाई काटेर खानुपर्छ भनेर सबैभन्दा बढी कसले ल्याएको? उनीहरूकै पार्टीले होइन। गाई सबैले खाएका छन् नि, सबैले खाएका छन्, खाउन्।
आरएन राईले त खुलेआमै भने हुन्।
तर यत्रो सनातनीहरूलाई ठेस पुग्ने काम गरेकोले कारण यो सबै थपिँदै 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 थपिँदै। अनि त्यो एउटा बहिनीले भन्दै थियो त, हर्क दाई मूलवासी र हामी मुस्लिम भयो भने हिन्दूहरूलाई कहाँ पुर्याउँछौँ भन्दै गरेको पनि सुनेको थिएँ त्यो बहिनीले। त्यो बहिनी मसँग पनि खनिरहेको हुन्छ, म त उसलाई केही भन्दिनँ
तपाईँको त कुरा काट्ने अमेरिकामा छन्, जापानमा छन्, सारातिर।
होइन। कार्टुन कार्टुन
तपाईँको एउटा भिडियो आउनुपर्छ टिकटकभरि तपाईँको कुरा काट्ने मान्छेहरू छन्।
होइन, मेरा कुरा काटेर नि
होइन, खटाउनु भएको छ क्या तपाईँको आफ्नो कुरा काट्ने मान्छे, आलोचना गर्ने मान्छे।
होइन, मेरो आलोचना गर्ने मान्छे कहाँ छ भन्दाखेरि नि यहाँ नअटेर विदेश गएको छ, नसकेर। म त यही लडेर बसेको छु नि, अर्का देशमा बसेर हेपिएर हिँडेर आधी पेट खाएर अनि फुर्सदको टाइममा अर्काको खेदो गर्ने, अब 5 वर्ष पछाडि बुढो भएर आउने त्यहीँ हो नि त
रविजीको कत्रो प्रशंसा हुन्छ टिकटकमा, तपाईँको कत्रो आलोचना हुन्छ, सहेर बस्नुहुन्छ तपाईँ।
होइन। होइन होइन, त्योसँग मलाई मतलब छैन। रवि लामिछानेको आफ्नै छ, बालेनको आफ्नै छ, मेरा आफ्नै छन्, मेरा पनि मलाई पनि माया गर्ने मान्छे छन् होइन। एक दिन दुर्गा प्रसाईले भने, एक दिन दुर्गा प्रसाई, धेर पर्खिनु पर्दैन, दसैँसम्म पर्खिन्न, दसैँसम्म पर्खिनुहोस्।
के हुन्छ एक दिन? अब कक्रोच जनता पार्टीको आन्दोलन दिल्लीमा चल्यो, बिहारमा पनि चल्यो, कलकत्तामा पनि चल्यो, पटनामा पनि चल्यो, जहाँ कहीँ चल्यो।
चल्यो, फेलियर भयो नि, फेलियर भयो, बुझ्यो उनीहरूले। किनभने कक्रोच जनता पार्टीको सोनाम वाङ होइन, सोनाम वाङचोक, लद्दाखको सोनाम वाङचोक, नेपालको बालेन, बङ्गलादेशको ब्राक, सुदन, अनि त्यो मालदिप्सको को पो थियो भाइ त्यो एकजना केटा, यिनीहरू त एउटै टिम त हो, टर्कीमा ट्रेनिङ लिएको थियो नि।
जन्तर मन्तरमा त हजारौँ मान्छे उत्रिए।
उनीहरूले बुझे, हामीले पनि इन्फर्मेसन दियौँ, बुझे। मैले त पोरै देखाएको हो त, कन्ट्रोल गरेँ, कन्ट्रोल गरिसकेपछि नि कन्ट्रोल गरेँ,
भनेको मोदीले कन्ट्रोल गरेर सफल भयो होइन त्यहाँको कक्रोच जनता पार्टी।
सफल भए। तर कहिले सुन्नु, नेपालमा कक्रोच हो इन्जेलसम्म नि, नेपालको त्यो जेनजी भनेकै कक्रोच हो क्या, त्यहाँको कक्रोचको माउ त यहाँ बसेको छ नि त,
कक्रोचको माउ को हो त त्यसो भए?
कक्रोचको माउ त यहाँ छ नि त,
ए भनेको इन्डियाको कक्रोचको माउ नेपालमा छन्।
ओ नेपालमा छ। अनि चाइनाको पनि कक्रोचको माउ भनेको टिओबी हो, यहाँको जेनजी हो, रोहिङ्ग्या हो। कुरो बुझ्नु न, इन्डियाको कक्रोचको माउ भनेको रोहिङ्ग्या हो, चाइनाको कक्रोचको माउ भनेको टिओबी हो, दलाई लामा। अब यति बुझ्नुहोस् न अहिले। त्यसले गर्दाखेरि हामी कस्ता छिमेकी मुलुकसँग लडाइँ हुँदैछ यो मैले स्पष्ट भनिदिएको हो। ल नमस्ते।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्।